संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले मुलुकको कुल गृहस्थ उत्पादनमा कम्तीमा 25% योगदान हुने गरी पर्यटन क्षेत्रको विकास गर्नुपर्ने बताउनु भएको छ। पर्यटन क्षेत्रका सरोकारवालाहरूसँग मंगलबार सिंहदरबारमा छलफल गर्दै उहाँले मुलुकमा पर्यटन क्षेत्रको योगदान 2.8% मात्र देखिएको भन्दै पर्यटनका बारेमा निकै बहस भए पनि सोचे अनुरूपको पर्यटक भित्र्याउन सफल हुन नसकेको बताउनुभयो। मन्त्री अधिकारीले पर्यटन क्षेत्रका योजना कार्यान्वयन नहुँदा नेपालको पर्यटन क्षेत्रले प्रगति गर्न नसकेको भन्दै सन् 2020 सम्म नेपाललाई पर्यटकीय हब बनाउन अघि बढ्नुपर्ने धारणा राख्नुभयो। अहिले विमानस्थलमा लामो समय विमानहरू होल्ड बस्नुपर्ने बाध्यता रहेको भन्दै उहाँले नजिकका आन्तरिक
जिडिपीमा कुल ग्राहस्थ उत्पादनमा टुरिज्मको कन्ट्रिब्युसन कति गराउने त्यो एङ्गलबाट हामीले पनि हेर्नुपर्दछ। यदि मेन हो भने, मुख्य चिज हो भने टुरिज्म कम्तीमा 25% यसको योगदान हुनु पर्दैन। अहिले तपाईँले मालदिप्स भन्नुभयो, उनीहरू त 78% योगदान छ टुरिज्मको 78% जिडिपीमा। हाम्रो त त्यो हामी कम्तीमा 25% पुग्नु पऱ्यो कि परेन? एयर ट्राफिकको एउटा मुख्य कारण राम्रो सडक नहुनु हो। यदि भरतपुर राम्रोसँग चाहिँ बाटो जाने भएको भए, मुली नारायणगढ खण्ड चाहिँ यस्तो नहुने भएको भए, अहिले 27-28वटा फ्लाइट छन्, दुईवटा भए पुग्थ्यो। अनि यहाँको ट्राफिक कम हुन्थ्यो, होल्डमा बस्नु पर्दैन थियो। पोखरा 4 घन्टामा जान सक्ने राम्रो बाटो भएको भए पोखराको लागि जहाजको लागि यता एयरपोर्ट आउनुभन्दा उता नजिक हुन्थ्यो। मैले एकदम क्विक रिसर्च गराएँ, 22-23% ट्राफिकको कारण 100%मा 23% कारण because of road. को पहिलो हप्तामा हामी 21 घन्टाको डिक्लेयर गर्छौँ, 21 घन्टा चल्न सुरु गर्छ। 21 घन्टा चल्ने टाइममा दुईवटा फ्लाइटले त पाइसक्यो, अरू पनि त्यो पछि त्यो इन्टरनेसनल पछाडि जान्छ नि त, अनि पछि दिउँसोको कन्जेक्सन कम हुन्छ। अनि हामी नाइटमा धनगढी सुरु गऱ्यौँ, अब भद्रपुर सुरु गर्छौँ, भैरवा र विराटनगर छ र अरू पोखरा चाहिँ अर्को नबन्जेलसम्म हुँदैन। त्यो भइसके पछाडि हामी त्यसको कम गर्छौँ, यतापट्टि कम गर्छौँ। अर्को एयर स्पेस म्यानेजमेन्टको सन्दर्भमा हाम्रो साइन्टिफिक म्यानेजमेन्ट भएकै छैन। सक्नुहुन्छ तपाईँहरू आफू गर्नुहोस्, मैले उहाँहरूलाई समय दिएको छु। कम्तीमा 50% स्पेस निस्कन्छ।
मन्त्री अधिकारीले नेपालका आन्तरिक उडानको रात्रिकालीन सेवा धनगढीबाट सुरु भइसकेको उल्लेख गर्दै अन्य स्थानमा पनि रात्रि उडान भर्ने योजना रहेको बताउनुभयो। कार्यक्रममा सरोकारवालाहरूले पर्यटन क्षेत्रको विकासका लागि मन्त्रालयले ठोस योजना अघि सार्नुपर्ने र त्यसैका आधारमा कार्यक्रम तर्जुमा गर्नुपर्ने बताएका थिए।